नमस्ते अनि गुड मर्निङ, शुभ प्रभात। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। थाहा छ हजुरहरूलाई म बिना पैसा 77 जिल्ला नेपाल भ्रमण गर्दैछु भन्ने कुरा। म चाहिँ अहिले दैलेख जिल्लामा आउने क्रममा चाहिँ दैलेख जिल्लाको चाहिँ भैरवी गाउँपालिका वडा नम्बर 3 लम्जी गाउँमा आइपुगेको छु र हामी चाहिँ अलिकति बेलुका बेलुका नै हिजो चाहिँ आइपुगेको थियौँ। हाम्रो बुवा मम्मीको चाहिँ छोरा एकजना दाई हुनुहुन्छ।
केशव शर्मा,
उहाँले चाहिँ हाम्रो टिकटक मार्फतै हामीलाई चाहिँ देखेर चाहिँ हामीलाई चाहिँ जगत्रा भन्ने ठाउँ होइन त, चगत्रा भन्ने ठाउँबाट चाहिँ अलिक टाढैबाट सबैलाई देखाउन, चगत्रा भन्ने ठाउँबाट चाहिँ हामीलाई चाहिँ रिसिभ गरेर यहाँ बुवा दाईको घरमा लिएर आउनु भएको छ।
चगर्ता।
अनि हजुरको नाम के हो मम्मी?
कृष्णदेवी अधिकारी।
बुवाको नाम?
मेरो नाम नरेश्वर अधिकारी।
बुवाको?
मेरो टेकराज आचार्य।
ए ल। अनि हामी चाहिँ अहिले यहाँनिर अब चाहिँ छुट्नु पनि पर्ने हुन्छ। हामी बेलुका पनि आयौँ, बेलुकाको खाना यहीँ खायौँ अनि बास पनि यहीँ बस्यौँ भने अब हाम्रो यात्रा चाहिँ आज कहाँ कहाँ हुन्छ, कस्तो हुन्छ सबै हेर्नु होला, फुल भिडियो हेर्नुपर्ने हुन्छ। र हामी चाहिँ आजको यात्रा चाहिँ हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ कालीकोटसम्म जाने यात्रा टार्गेट छ हाम्रो चाहिँ। अब कतिसम्म कहाँसम्म हुन्छ त्यो चाहिँ अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद बुवा मम्मी होइन, एकदमै मिठो खाना खुवाउनु भयो, बास दिनुभयो, एकदमै हामीलाई चाहिँ यो चाहिँ एकदमै खुसीको कुरा, एकदमै ठुलो सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। ल
हुनेछ भन्ने आशामा छौँ। राधे राधे।
हस्, यता हाम्रो बुबा हुनुहुन्छ।
हजुर, उहाँहरू आएर हाम्रो घरमा बसिदिएकोले हामीलाई साह्रै खुसी लाग्यो। देउता सरहकै मान्यौँ हामीले उहाँलाई। यो हाम्रो कसैले थाहा पाएको थिएन, तर उहाँहरू आएर हाम्रो यहाँ ठाउँमा यस्तो रहेछ भनेर लिइदिएकोमा हामीलाई उहाँलाई धेरै धन्यवाद छ। हामी ढुङ्गाको तरुल चाहिँ चेपिएका छौँ। यहाँ उहाँहरू आएर यहाँ यस्तो रहेछ, यस्तो रहेछ, देउताहरू रहेछन्, यहाँ यस्तो रहेछ, स्थल रहेछन्, सबै कुराहरू लिइदिएकोमा उहाँलाई धन्यवाद छ। आइदिनु भयो। यस्तै उहाँहरूले सबै कुरा लिएर र सम्पूर्णसँग जाइदिनु हुनेछ भन्ने हामी आशामा छौँ। धन्यवाद।
हस्, धन्यवाद। यता आमा हुनुहुन्छ है।
ल बाबुहरू आउनु धेरै खुसी लाग्यो। हामीले सुख दुःख जस्तो भए नि खाना बनाएर खुवायौँ र बाबुहरू आउनुभयो खुसी, फेरि पनि भेट होला भनेर हामी हेर्छौँ। अब त्यति नै भन्छु म।
हस्,
हुन्छ। ल अहिले चाहिँ अब हामीले रोटी, खिर, सब्जी, ल
मकै राखिदिउँ।
आमाले देखाउनुहोस्।
मकै पनि ल हाम्रो आमाले चाहिँ एकदमसँगले बनाएर दिइसक्नु भएको छ। अब चाहिँ हामी खाएर जानु। अहिले चाहिँ हामीले खानासाना पनि खायौँ। अब चाहिँ हामी माथि बजार जानुपर्ने हुन्छ। त्यहाँबाट हाम्रो यात्रा दुल्लु भन्ने ठाउँको हुन्छ। बुवा पनि माथिसम्म बजारसम्म चाहिँ हामी सँगै जानुहुन्छ। ल त आमा मम्मी बस्नुहोस् है।
ल ल हामी जानु, फेरि पनि आउनु है हाम्रो घरमा।
अब के गर्ने, धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो।
यस्तो न अब बाटो देखिएछ आफ्नो हाम्रो घरमा
हुन्छ आमा, ल ल त जाऊँ है बुवा अब।
हुन्छ हुन्छ।
जस्तो भए सुख दुःख।
ल भाइ, ल अब हामी बजार गएर भेट्नेछौँ है त। हामी पञ्चदेवल हेर्नुको लागि जाँदैछौँ। अगाडि हुनुहुन्छ भाइ र बुवा चाहिँ। हामी चाहिँ जाँदैछौँ। ओहो, सिस्न त कति धेरै गएको थियो।
खाम दिदी।
ओहो, ल पञ्चदेवल हेर्नु त।
त्यही त।
अब
जब कि पहिला सबै कुरा हेर्नु न, यो मौलिक क्या प्रविधिको उपकरणको प्रयोग बिना यो अचम्म छ
त्यही
यो ढुङ्गाबाट नि बनाएको,
सबै।
ढुङ्गा अरू मात्र छैन, ढुङ्गा मात्र।
यो धेरै पहिला सदियौँ वर्ष त्यही माथि पनि यो बिना उपकरण निर्माण गरिएको। यो हेर्नुहोस् है सबै डिजाइनहरू।
अब हेर्नु न, यो मान्छेले चढाएका होला नि त्यो माथि छतहरू पनि।
हजुर, कसरी है यो न धकेलिन्छ न के हुन्छ, कसरी गर्यो?
यो
सिमेन्ट पनि छैन यहाँ त।
दैलेख भैरवी 3 अन्तर्गत लम्जीको पञ्चदेव।
यो ढुङ्गाले मात्रै कसरी बनायो होला?
त्यही त। अनि ए यो कुरेका यता छन्। ए अब यो यता छन्।
खाने चाहिँ कहाँ होला यो ढुङ्गाको?
त्यही त।
यो बुट्टाहरू ढुङ्गाकै
कुदेकै हो, फेरि औजारहरू नभएरै कुदेको हो। अब भनौँ उतिन थिए औजारहरू, अहिले जस्तो मेसिनहरू औजारहरू थोरै थिए, थिएन नि त।
थोरै थियो। केले चाहिँ बनायो होला त यो यस्तो?
थिएन न त, उपकरण बिना भएपछि
उपकरण हातले बनाएको।
सबैले हातले
हामीले चाहिँ के अरे
पञ्चदेवल।
यो दैलेख भैरवी वार्ड नम्बर 3 लम्जी गाउँको पञ्चदेवल।
पञ्चदेवल पनि हेऱ्यौँ। 3 पञ्चदेवल, लम्जी गाउँको पञ्चदेवल है। ल पञ्चदेवल हेरेर फर्किँदैछौँ है त।
यो ना लहराउँछ भन्नु के मजाले जोडेको
माथि एकजना भाइ हुनुहुन्छ, उहाँसँग सोध्नु सबै उहाँ भन्नु।
अहिले चाहिँ हामी दाइ र बुवाको घरबाट चाहिँ चकत्रा भन्ने बजारमा आइपुगेको छौँ। अब हामी यहाँबाट दुल्लु जाने गाडी भेट्छ कि नै हेरौँ के हुन्छ है।
छ दिदी। विभिन्न कलरका छन्, विभिन्न सामग्रीहरू छन्, तपाईँहरूको इच्छा अनुसार जस्तो पनि लिन सक्नुहुन्छ।
अहिले तिजमा हामी जस्तो भर्खरको केटीले लाउने ठ्याक्कै कस्तो खालको छ साउजी, त्यो देखाइदिनु त।
यस्ताहरू नै छन्, यो आइटममा छ।
साडीमा देखाउनु न, साडीमा।
साडीमा कता छ बुढा?
साडी यो छ नि, यो साडी यो यति राम्रो साडी छ भने यसो गरेर देखाउनु न।
हो,
जहाँ बसेको थियौँ त्यहाँबाट चाहिँ दाइहरूले फेरि हामीलाई चाहिँ माथि चाहिँ आधी बाटोसम्म चाहिँ हामीलाई फेरि पुऱ्याउनको लागि जाँदै हुनुहुन्छ। यति सहयोग गर्नु भएको छ। भाइ चाहिँ अगाडि छ।
पाइहाल्छ।
ए ल हस् हुन्छ, धन्यवाद दाइ।
ल हस् हुन्छ।
धन्यवाद, धन्यवाद है।
ल धन्यवाद है। ल हामीलाई चाहिँ यहाँसम्म चाहिँ चकत्रा भन्ने बजारबाट यहाँसम्म बाइकमा पुऱ्याउन आउनुभएको थियो, जानुभयो उहाँहरू। अब हामी चाहिँ फेरि जाँदैछौँ यता दुल्लु। कस्तो महसुस भइरहेछ मेरो भाइ?
यात्रा कठिन, ठाउँ सुन्दर, रमाइलो।
कठिन रमाइलो। साथीहरू अहिले चाहिँ हामी दुल्लु जानको लागि यस्तो बाटो हिँडेर जानु, पुरा हिल्लै हिल्लो छ यता चाहिँ।
पौडी खेल्नु
करिब करिब अब आधी घन्टा हिँड्नुपर्छ हामी चाहिँ है। अहिले चाहिँ साथीहरू हामी नेपाल, अहिले चाहिँ हामी यहाँ दैलेखको दुल्लु भन्ने बजारमा छौँ भने अहिले हामी जाँदैछौँ नेपाली भाषा उद्गम भएको ठाउँ, लेखेको ठाउँमा जाँदैछौँ, त्यहीँबाट भेटौँला है त। ल यो चाहिँ दुल्लु बजार है त। अहिले चाहिँ हामी यहाँ रोडबाट चाहिँ यता छिर्नुपर्ने रहेछ देब्रे साइड। हामी चाहिँ अलिकति पर पुगेर अहिले चाहिँ फर्केर फेरि हामी यता यो साइड जाँदैछौँ। चौरी भनेपछि यतै होला।
चौकी यता
हजुर
चौरी
के अरे?
चौरी त्यो नेपाली भाषाको
यहाँ रहेछ,
ए यो पहिलो
उ लेखेको यहीँ हो?
यो अगाडि हेर्नु भएन अभिलेख,
नेपाली भाषाको यही।
ए यहीँ हो,
ए
यो अगाडि।
छिर्ने ठाउँ छैन?
यहाँबाट गेट खोल्नुपर्छ, गेट खोलाउनु लागेको थियो।
ए ल
अनि यो माथि चाहिँ के छ?
माथि यो विजय पार्क हो, त्यहाँ पनि हेरेर आयो हुन्छ।
ल
माथि
विजय पार्क।
अनि त्यहाँ माथि विजय पार्क रहेछ, त्यहाँ गएर आउँछौँ है त साथीहरू। ल पहिला चाहिँ यहाँ हेऱ्यो
यो रे
लेख्नु चाहिँ सानो पहिला यहाँ लेख्यो होला, अहिले चाहिँ पछि फेरि लेखेको होला यो।
त्यो पहिला सुरुमा लेखेको त्यहाँ राखेको पनि संरक्षण गरिएको छ, पहिलो पटकै लेखिएको यहाँ।
तिमी किन भ्लग नबनाएको हो?
हजुर
भ्लग नबनाएको हो? अहिले चाहिँ हामी यो एउटा पार्कमा आएको छौँ। पार्कको नाम के हो फेरि थाहा छैन। यहाँ चाहिँ ठुलोभन्दा ठुलो झन्डा पनि छ। त्यो सबै मरेको मान्छेको राखेको हो।
बुझ्नुपर्छ त।
शुद्ध प्रसाद मिश्र। फोटो खिच्नुहुन्छ? त्यसलाई के पार्क भन्छ?
यो विजय साहित्यिक पार्क।
विजय साहित्यिक पार्क। ए विजय साहित्यिक पार्क अरे त साथीहरू यहाँ चाहिँ सबै यो
यो चाहिँ केमा भएका शहीदहरू हो? त्यो चाहिँ हजुर साहित्यकारहरू।
सबै जति पनि भएको जम्मा कतिवटा छ यहाँ? 27वटा। ए 27वटा।
यो त अन्य पनि यस्तो हुँदो रहेछ नि तयारी।
यतै हो हजुरको घर? जिल्लाको दुल्लु भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ साहित्यकारहरूको चाहिँ एकदमै धेरै शालिग बनाएर राखिएको छ। लगभग यहाँ चाहिँ 27-28वटा जति शालिगहरू चाहिँ छ। सिद्धिचरण श्रेष्ठ सबै यति धेरै छ होइन। यहाँ हेर्नु न, उहाँ परदेखि पर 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 परदेखि यहाँसम्म छ कि है। हामी यो पार्कबाट जानु लाग्यो, भाइहरूसँग भेट पनि भयो, खुसी लाग्यो है। बस है, ल ल ओके बाई बाई।
ल दिदी, बाई बाई।
ल ए मेरो अर्को झोला खोइ।
पर होइन, उतापट्टि पल्लोमा। ल साथी हो,
खोइ पल्लोमा हो र?
हजुर दुल्लो आयो भने सधैँ हजुरलाई माया दिनेछौँ हामी है।
ल ओके।
हामी यति साह्रै निष्ठुर पनि गर्दैनौँ कसै मान्छेलाई। हजुरहरू
मान्छे भनेको निष्ठुरी हुने नि होइन।
हजुरहरूलाई। हो दिदी हो।
राम्रोसँग जानु है दिदी।
ल ओके, ल ल bye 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 bye. भरे आउँछ है भ्लग, भरे आएन भने भोलि आउँछ है। ल ल बाई बाई डुल्लु, बाई बाई। ल त ल त नाइ ल।
सीता चामलिङको क्रेज है यो चाहिँ अरे।
अब चाहिँ हामी त्यहाँ नेपाली भाषा उद्गम सबैभन्दा पहिला लेखेको, यहाँबाट पछि जुम्ला भएको अरे भन्छन्। त्यहाँ अघि एकजना बुढा बुवालाई सोधेको मैले, के हो हेर्नुपर्ने हुन्छ है त हामीले साथी हो। यो खोलिदिनु न है, हामी एकछिन भिडियो लिएर हिँडिहाल्छौँ। यहाँ एकछिन
यसले खोल्छ कि
चाबी दिनुभएको छ हामीलाई चाहिँ।
त्यही त हामी त मन त खाएको छैन।
हामी चाहिँ यहाँ चाबी खोल्नलाई जाँदैछौँ। खोलिन्छ कि नै दिनु चाहिँ भएको चाबी खोलिन्न कि हो।
खोइ त हौ दिदी, तेस्रो प्रयास यो होइन।
यहाँ फेरि आन्टीले ट्राई गर्दै हुनुहुन्छ।
के लागेर हो केटाकेटी खेल्छ नि पुरा।
हेर्नु न त,
चाबी अर्को। ल अहिले चाहिँ हामी यहाँभित्र छिर्दैछौँ। सबैभन्दा पहिला हाम्रो नेपाली भाषा यहाँ नामाकरण गरिएको ठाउँ दैलेख जिल्लामा रहेको छ। सकेन हौ यो के लेखेको। ल यहाँ के के छ भने ल झ प्रेला
बुझ्न अप्ठ्यारो छ है दिदी।
बुझ्न नेपाली त नेपाली नै हो, तर अलिकति बुझ्ने अप्ठ्यारो छ।
यो भाषा शैलीहरू पनि धेरै अब चेन्ज हुँदै गए, सुधार्दै गइयो, त्यही भएर हो क्या यस्तो।
गयो। यहाँ चाहिँ ढुङ्गामा यसरी लेखेर राखिएको छ, हेर्नु है त। यता अर्कोपट्टिबाट पनि छ, हेर्नुहोस् न, एउटै रहेछ। यसलाई चाहिँ यसरी छेकेर बारेर राखिएको छ। हाम्रो नेपालमा सबैभन्दा पहिला नेपाली भाषा लेखिएको ठाउँ, यो पछि चाहिँ जुम्लामा पनि लेखेको अरे भन्ने खबर पाएको छौँ। अनि यहाँ रहेछ दक्षिण पाटोको अभिलेखको नेपाली अनुवाद मणिपझे उत्तर पाटो कल्याण होस् कमले जस्तै सफा मुख, यो कमल जस्तै सफा मुख भएको गणेशजीको सेवा गर्दछु, जसले प्रजाहरूको सबै हेर्नुहोस् है त। के के हो हजुरहरूले पनि पढ्नु सक्नुहुन्छ, म अलिकति होल्ड गरिदिन्छु। अलि उता जाऊ त, त्यसरी त कहाँ पढ्नु भ्याउँछ, त्यसरी एकछिन होल्ड गरेर राखिदिने पो त, अनि टक्क रोकेर पढ्छ मान्छेले। ल अभिलेख स्रोत योगी है त। हामीले
हो हो, डुल्लु नगरपालिका
दैलेखको देखि के भन्ने ठाउँ अरे
हामी त्यहाँबाट हामीलाई कर्णाली राजमार्गसम्मको लागि।
हामीले लिफ्ट पाइसकेको छौँ भाइ र मैले चाहिँ है त। हामी के घाट अरे यसलाई के भन्छ? हजुर, तल्लो डुङ्गेश्वरमा आइपुगेको छौँ। माथि हामी चाहिँ के अरे दुल्लुदेखि चाहिँ अहिले चाहिँ हामी यहाँ अलिकति फ्रेस हुन्छौँ, खाजा खान्छौँ, त्यसपछि हामी कालीकोटको गाडी आएपछि बल्ल चढेर जानुपर्ने हुन्छ।
हामी दिदीको साथमा यहाँ आइपुगेको छौँ र यहाँदेखि
अहिले हामी तल्लो डुङ्गेश्वरबाट चाहिँ अब
चाहिँ अब हामी कहाँसम्म कालीकोटको लागि चाहिँ गाडीको बन्दोबस्त गर्ने कोसिस गर्दैछौँ। र दिदी यता हुनुहुन्छ। दिदी कति बोल्नुहुन्छ, उहाँको मुख दुख्यो भनेर म नि बोल्दैछु।
ओके, यतिको सपोर्ट गर्ने भाइ भएपछि जिन्दगीमा के चाहिन्छ?
र दिदी भाइ भएर यसरी अगाडि बढ्दैछौँ। यहाँ अगाडि काहीँ चाहिँ नेपाल प्रहरी पोस्ट छ अरे,
त्यहाँ गएर हामी त्यहाँको सहायता लिनेछौँ हामीले।
त्यहाँको सहयोग लिनेछौँ। र हेरौँ आज हामी कहाँसम्म पुग्न सफल हुन्छौँ। दिदीले सम्पूर्ण विवरण भिडियो मार्फत दिनु नै हुनेछ। र यहाँको दृश्य एकचोटि हेरौँ, यस्तो बवाल छ, यस्तो सुन्दर छ। र मैले चाहिँ भ्लग आजको बनाइनँ है, किन बनाइनँ भने एकदमै स्वास्थ्यको हल्का समस्या ल्याएको थियो।
कहाँ जाने बाटो आएको हो?
र दिदीले बनाएपछि
कालीकोट
हजुर
रोकेन।
उताबाट दिदी सुन्नु न, उहाँबाट पाइन्छ के ट्रक जेमा भए पनि लगाइदिनुहुन्छ के। र दिदी बोल्दै हिँड्नुहोस् न।
अहिले चाहिँ हामी तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा छौँ। हामी चाहिँ अहिले दैलेख जिल्लामा छौँ भने अहिले चाहिँ हामी कालीकोट जान लागिरहेछौँ। र आज चाहिँ कालीकोट जान अब सफल भइन्छ भइँदैन त्यो चाहिँ अब यहाँ अब आयो। यहाँ एउटा कर्णालीको पुल होइन यो, कर्णाली नदीको पुल।
कर्णाली नदीको पुल
ल हेर्दै गर्नु होला, कर्णाली नदी पुल पनि देखाउँछु। दुल्लु नगरपालिका, दुल्लु नगरपालिका।
को प्रवेशद्वार यहाँदेखि अगाडि सुरु हुन्छ।
ल कर्णालीको पुल हामी तर्दैछौँ है अब।
सेलिब्रेसन वाउ वाला।
ल कर्णाली नदीलाई यस्तो ढोटेर चढ्छौँ।
र अब हामी दिदी भाइ अगाडि बढ्दैछौँ। गाडी आयो तत्तिखेर हानिदिन्छ नि फेरि।
आधाबाट बनाऊ है,
दिदी यता हेर्नु न, कस्तो राम्रो ठाउँ है।
एकदम राम्रो गाडी आउँछ है। साथीहरू अहिले चाहिँ हामी कर्णाली नदी तर्दैछौँ है।
यता चाहिँ मजाले खान बस्न मिल्ने खालको चाहिँ होटेलहरू सञ्चालित छ। हाम्रो दिदी यता जाँदै हुनुहुन्छ, उहाँ केही भन्न खोजिरहनु भएको छ, केही भन्ने कुरा छैन, थाकिसक्नु भएको छ। र यतातिरको दृश्य पनि उत्तिकै सुन्दर छ। अनि यहाँदेखि हाम्रो आजको योजना भनेको चाहिँ कालीकोट पुग्ने हो। कहाँसम्म पुग्न सम्भव हुन्छ अब हेर्दै जाउँ, तपाईँहरूले पनि हेर्दै गर्ने होला। दिदीले चाहिँ हामीलाई कहाँ पुऱ्याउनुहुन्छ त यो भिडियो मार्फत, किनभने यो भिडियोको डाइरेक्टर भनेको दिदी हो, दिदीकै हातमा छ, कहाँ पुऱ्याउनुहुन्छ हामीलाई हेरौँ। यहाँ अगाडि प्रहरी पोस्ट छ अरे कतै, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ।
अहिले चाहिँ हामीले कालीकोट जाने गाडी भेटिसकेका छौँ। अब हाम्रो यात्रा कति घन्टाको हुन्छ दाइ?
अब यहाँबाट राखौँ 2 घन्टा।
2 घन्टाको हुन्छ है त। अहिले चाहिँ हामी राकुम भन्ने ठाउँमा आइपुगेका छौँ बाहिरमा चाहिँ। अनि सो अब राम राम ब्यागको हालत के हो यो, राम राम यस्तो हुन्छ। चाहिँ हामी यहाँ भर्खरै आइपुगेको छौँ। अनि यहाँ चाहिँ हामी बस्ने बास खोज्दैछौँ। पुरा पानी पर्दैछ अहिले चाहिँ यहाँको अवस्था चाहिँ।
आवश्यक जनवरी दिदी।
ल